तत्पश्चात अर्जुन चाहिँ बाणको वर्षा गराउँदै के छ त भन्दा जल बसाउने मेघ समान प्रतीत हुन लागे। जसरी मेघले पानीको वर्षा गरेर त्यो पर्वतलाई नै चाहिँ यस प्रकार त्यो स्थिर पर्वतलाई नै चाहिँ एक प्रकार डगमगाउने बनाइदिन्छ, त्यसै प्रकार चाहिँ के छ भन्दा आफ्नो धनुष बाणको प्रतापले चाहिँ शत्रुहरूलाई ढाकिदिए अर्जुनले। समस्त कौरव रथीहरू सिद्धहस्त पुरुषमाथि शीघ्रतापूर्वक आफ्ना बाण समूहद्वारा त्यहाँ भगवान कृष्ण एवं अर्जुनलाई आच्छादित गर्दै अगाडि बढेका छन्। त्यो समय युद्ध स्थलमा अर्जुनद्वारा रोकिए पछाडि महाबाहु अर्जुन बडो कुपित भएर एवं बाणद्वारा रथीहरूको सारा शिर काट्दै अगाडि बढ्न लागे। तत्पश्चात त्यो अब त्यहाँ यस्तो युद्ध चाहिँ यसरी तुमुल युद्ध सुरु भयो। त्यो युद्धमा चाहिँ के भयो त भन्दाखेरि त्यो को पुरै चाहिँ त्यहाँ यति मान्छेहरू मर्न लागे, सारा चाहिँ सुवर्णमय कवच धारण गरेका, रगतबाट लथपथ भएका, एक अर्कासँग चाहिँ त्यो के छ त भन्दा सारा त्यो रगतले लथपथ भएका अनेक लासहरू त्यहाँ लड्न लागे। कोही कोही त के छ भन्दा कबन्ध स्थितिमा, कबन्ध भनेको बिना शिर के, टाउको छैन, टाउको चाहिँ छैन, केवल शरीर मात्र छ, शरीर मात्र हातमा धनुष लिएर खडा भएका छन्। कोही चाहिँ कबन्ध अवस्थामै शिर नभएको, त्यो काटिसक्यो, टाउको काटिसक्यो, तर हातमा चाहिँ धनुष बाण लिएर लडेका छन्, हातमा तरबार घुमाउँदै चाहिँ अगाडि बढेका छन्। यहाँबाट केही अगाडिसम्म यसरी बडो वेगले तरबार लिएर प्रहार गर्न जान्छन्, धनुषले च्वाट्ट शिर काटिए पछाडि के हुन्छ त भन्दाखेरि त्यो शरीर चाहिँ बडो वेगले चाहिँ दौडी नै राख्छ, शरीर चाहिँ बडो वेगले नै यस प्रकार दौडी नै राख्छ, हातमा चाहिँ तरबार लिएर यसरी अगाडि बढ्दैछन्, केही पर पुगेर डङरङ्ग लड्छन्। समग्र विजयको अभिलाषा राख्ने अनेक श्रेष्ठ पुरुष कुन्तीपुत्र अर्जुनप्रति चाहिँ अमर्षशील भएर कि युद्धमा अगाडि हाम फाल्दा शिर कहिले काटियो पनि थाहा छैन, यसरी हातमा तरबार लिएर बडो वेगले अगाडि बढ्दाखेरि त्यो तरबार लिएको हात नै काटिएर भुइँमा झरिसक्यो, तिनलाई त्यो कुराको पनि ध्यान छैन, हात बिना चाहिँ यस प्रकार दौडेका छन्। यस्तो स्थिति अर्जुनले चाहिँ यस्तो स्थिति बनाएर बडो वेगले चाहिँ त्यहाँ यस प्रकार लड्न लागे। यसरी लडे पछाडि के भयो भन्दाखेरि अर्जुनबाट चाहिँ भयभीत भएर यस प्रकार चाहिँ दुर्मर्षण अब त्यहाँबाट त्यो मृत्युको मुखमा पुग्न लागेको देखे पछाडि अनेक गजारोही सैनिकहरू के छ त भन्दा हात्तीहरूलाई हाँक्दै अब रणभूमिबाट भाग्न लागेको देखे पछाडि अर्जुनको बाणबाट हताहत भए पछाडि अर्जुनको मार खाएर चाहिँ अग्रगामी सैन्य दल पलायन भए पछाडि त्यो दुर्मर्षण चाहिँ अब हतोत्साही भएको देखे पछाडि त्यो के भयो त भन्दाखेरि ती सेनाहरू तितरबितर भएर भाग्न लागे। त्यो दुर्मर्षण सही सेनाहरू चारैतर्फ तितरबितर भएर भागेका छन्। त्यो भाग्दाखेरि अर्जुन के गर्दैछन् भन्दा त बार बार तिनलाई चाहिँ यस प्रकार लखेटी लखेटी अनेक वीरहरूलाई चाहिँ यस प्रकार मार्छन्। मार्न लागेको देखे पछाडि दुशासनलाई आफ्नो सेनाको त्यो दुरावस्था देखेर बडो क्रोध भयो। तब दुशासनले आफ्नो विशाल गज सेनाद्वारा अर्जुनलाई चारै प्रकारबाट चारैतिरबाट घेरेर मानव सारा पृथ्वीलाई नै ग्रसित गर्छु कि जसरी यसरी चारैतर्फबाट घेर्यो। अर्जुन अनेक जोर जोरले सिंहनाद गरेर शत्रुहरूको त्यो गज सेना बिना कुनै भय बाणद्वारा संहार गर्दै अगाडि बढेका छन्। गाण्डीव धनुषबाट चलाइएका तीखा तीखा बाण युद्ध स्थलमा चाहिँ ती समस्त हात्तीहरूका सम्पूर्ण अङ्गहरू चाहिँ छेद विच्छेद गर्दै अगाडि बढेका छन्। अनि अर्जुनको बाणको प्रहारबाट चाहिँ जोर जोरले चित्कार गर्दै यस प्रकार अनेक कौरव पक्षीय अनेक वीर योद्धाहरू चाहिँ पृथ्वीमा बार बार चाहिँ निरन्तर लड्दैछन्, पछारिँदैछन्। त्यो भयानक युद्धमा चारैतर्फ असङ्ख्य चाहिँ त्यो शिर नभएका शरीर मात्र देखिन लागे। यस प्रकार किरीटधारी अर्जुनको चाहिँ मार खाएर व्यथित भएको दुशासनको सेना चाहिँ के छ त भन्दा दुशासन चाहिँ तितर बितर भएर भाग्न लाग्यो। दुशासन आफ्ना रक्षक द्रोणाचार्यको आश्रयमा जाने इच्छाले सकट व्यूहभित्र गएर चाहिँ छिर्यो। त्यस समय व्यूहको चाहिँ मुखमा खडा भएका आचार्य द्रोणका समीपमा पुगेर अर्जुनले भगवान श्रीकृष्णको अनुमति लिएर हात जोडेर चाहिँ यस प्रकार आफ्ना गुरुलाई हे ब्राह्मण, शिवेन ध्याय मां ब्राह्मण स्वस्ति चैव वदस्व मे भवत प्रसादाम इच्छामि प्रवेष्टुम दुर्विधा चमुम। कि हे ब्राह्मण देवता, हजुर मेरो कल्याणको चिन्तन गर्नुहोस्, म स्वस्ति प्रकार चाहिँ मलाई स्वस्ति आदि भनेर आशीर्वाद दिनुहोस्। म हजुरको कृपाले यो दुर्भेद्य सेनाभित्र प्रवेश गर्न चाहन्छु। हजुर मेरा लागि पिता पाण्डु, भ्राता धर्मराज युधिष्ठिर तथा सखा कृष्ण समान हुनुहुन्छ। हे निष्पाप दुई श्रेष्ठ, जसरी अश्वत्थामा हजुरका लागि रक्षणीय, त्यसै प्रकार म पनि सदैव हजुरको संरक्षण पाउने चाहिँ अधिकारी छु। मेरो चाहिँ अधिकारमा छ, हजुरको संरक्षणको म अधिकारी हुँ। हे गुरुदेव, म हजुरको प्रसादले यो युद्धमा सिन्धुराज जयद्रथलाई मार्न चाहन्छु, मेरो प्रतिज्ञाको रक्षा गर्नुहोस्। यस प्रकार गरेर द्रोणाचार्यसँग प्रार्थना गरे पहिले अर्जुनले। तब द्रोणाचार्य हाँस्दै, हे अर्जुन, मलाई पराजित नगरिकन जयद्रथलाई जित्न असम्भव छ। अर्जुनलाई यति भनेर द्रोणाचार्यले हाँस्दै हाँस्दै रथ, ध्वजा, घोडा, सारथी सहित सबैमाथि तीखा बाण समूहको वर्षा प्रारम्भ गरे। तब अर्जुनले पनि आफ्ना बाणद्वारा द्रोणाचार्यको बाण समूह निवारण गरेर अनेक भयंकर बाणद्वारा द्रोणाचार्यमाथि आक्रमण गरे। अनि द्रोणाचार्यको समादर गर्दै क्षत्रिय धर्मको आश्रय लिएर पुनः 9 बाणद्वारा चाहिँ द्रोणाचार्यको चरणमा आघात गरे प्रणाम स्वरूप। यस प्रकार शत्रुहरूको प्राण लिने विशाल नाराज आदि प्रहार गर्दै जो युद्ध हुँदैछ, द्रोणाचार्यको नाराजको प्रहारले अर्जुनको छातीमा चाहिँ चोट लाग्यो। त्यो आघातबाट अर्जुनको सारा शरीर विवल भयो। मानौ भूकम्प भए पछाडि पर्वत जसरी थुर्र काँप्छन्, त्यसै गरी अर्जुन चाहिँ थुर्र काँपे, तथापि धैर्य धारण गर्दै द्रोणाचार्यमाथि प्रहार गर्न लागे। द्रोणाचार्यलाई पनि घाइते गराइदिए। द्रोणले 5 बाणद्वारा भगवान कृष्ण 73 बाणद्वारा अर्जुनलाई 3 बाणद्वारा चाहिँ अर्जुनको ध्वजलाई जब चोट पुर्याए पछाडि पराक्रमी द्रोणाचार्यले आफ्ना शिष्य अर्जुनबाट चाहिँ अधिक पराक्रमको इच्छा गर्दै बार बार चाहिँ अर्जुनमाथि बाण वर्षा गर्न लागे। तब द्रोणाचार्यको चाहिँ बाण परस्पर यसरी टाँसिएर अद्भुत धनुष चाहिँ मण्डलाकार भएर द्रोणाचार्यले चाहिँ यस प्रकार अनेक हिसाबले चाहिँ बाण प्रहार गरेको चाहिँ देखे पछाडि भगवान कृष्ण चाहिँ केही विचार गरेर अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, हाम्रो अधिक समय यहाँ द्रोणाचार्यसँग बित्न हुँदैन, यसकारण द्रोणाचार्यलाई छोडेर अगाडि बढौँ, किनभने द्रोणाचार्य भन्दा पनि आज हाम्रो लक्ष्य अर्थकै छ। यति भनिसके पछाडि अर्जुन चाहिँ सच्चिदानन्द स्वरूप भगवान केशवसँग, हे प्रभु, हजुरको जस्तो रुचि छ त्यस्तै हुनेछ। तत्पश्चात अर्जुन चाहिँ महाबाहु द्रोणाचार्यलाई परिक्रमा गरेर बाणको वर्षा गर्दै अगाडि हिँडे। द्रोणाचार्य चाहिँ भन्नुहुन्छ, ए पाण्डुनन्दन अर्जुन, कहाँ जाँदैछौ? रणक्षेत्रमा शत्रुलाई पराजित नगरी कहिल्यै तिमी ढाड देखाएर नहिँड्ने हे अर्जुन। तब अर्जुन भन्छन्, हे ब्राह्मण, हजुर चाहिँ मेरा शत्रु नभएर गुरु हुनुहुन्छ, यसकारण म चाहिँ हजुरको पुत्र समान प्रिय शिष्य भएका कारण यो जगतमा को यस्तो पुरुष होला जसले युद्धमा हजुरलाई पराजित गर्न सक्ला, यसकारण म अगाडि बढेँ। यति भन्दै महाबाहु अर्जुन जयद्रथ वधका लागि उत्सुक भएर बडो उन्मत्त भएर त्यो सारा कौरव सेनामाथि आक्रमण गर्छन्। तत्पश्चात त्यो अर्जुनका पछि पछि पाञ्चाल वीर महामना युधामन्यु एवं उत्तमौजा चक्र रक्षक भएर, भनेको त्यो रथका दुईटा चाहिँ पाङ्राको रक्षा गर्ने, दुई छेउको रक्षा गर्ने, यस प्रकार रक्षक भएर अगाडि बढ्छन्। तब जय सात्वतवंशी कृतवर्मा, काम्बोज नरेश श्रुतायु अगाडि आएर अर्जुनलाई रोक्ने प्रयास गर्छन्। अर्जुन एवं ती कौरव सैनिक का साथ चाहिँ अब त्यहाँ युद्ध हुन लाग्यो, किनभने यिनले आएर अर्जुनलाई चाहिँ रोके अगाडि बढ्न भनेर। अनि यस प्रकार अर्जुन त्यहाँ रोकिएको समयमा द्रोणाचार्य पनि तुरन्त पिछा गर्दै त्यहीँ आइपुग्नुभयो। जसरी रोगले शरीरलाई सन्ताप दिन्छ, सन्तप्त गर्छ, त्यसै प्रकार अर्जुनले चाहिँ कौरवको त्यो विशाल सेनालाई अत्यन्त सन्तप्त गर्दै अगाडि बढे। अनि त्यो अर्जुनले आफ्नो प्रतिज्ञा सत्य गर्ने लालसाले द्रोणाचार्यमाथि फेरि आक्रमण गरे, किनभने अब फेरि त्यो अर्जुन अगाडि त बढेका थिए, यी अनेक कौरव महावीरहरू आएको कौरव पक्षका चाहिँ त्यो के अरे कृतवर्मा, जय अनि कम्बोज नरेश, श्रुतायु आदि अगाडि आएर रोक्न लागे। यसरी रोक्न लागे पछाडि चाहिँ के भयो त भन्दाखेरि द्रोणाचार्य पनि आइपुग्नुभयो। यस समय आचार्य द्रोणले महाधनुर्धर शिष्य अर्जुनलाई 25 मर्मवेदी बाणद्वारा घाइते गराए। तब सम्पूर्ण शास्त्रधारीहरूमा श्रेष्ठ अर्जुन पनि तुरन्त गुरुको बाणको वेग विनाश गर्नका लागि भल्ल प्रहार गर्न लागे। भल्ल नाम गरेका बाणहरूद्वारा अमिय आत्मबलले सम्पन्न द्रोणाचार्यले अर्जुनलाई तुरन्त चाहिँ यस प्रकार अर्जुनले प्रहार गरेका भल्ललाई चाहिँ आफूले पनि भल्ल प्रहार गरेर काटे। तत्पश्चात ब्रह्मास्त्र चाहिँ यहाँ प्रकट गरे द्रोणाचार्यले। त्यो युद्धस्थलमा द्रोणाचार्यको अद्भुत अस्त्र शिक्षा जो प्राप्त गरेका नवयुवक अर्जुन प्रयत्नशील भएर अनेक प्रकारका चाहिँ बाणद्वारा त्यो द्रोणाचार्यका सारा बाणहरूलाई निष्फल गर्दैछन्। अर्जुन चाहिँ अनेक प्रकारले प्रयत्नशील छन् द्रोणलाई घाइते बनाउन, द्रोण पनि घाइते हुँदैनन्, द्रोणाचार्य पनि अनेक हिसाबले प्रयत्नशील छन् अर्जुनलाई रोक्न, अर्जुन पनि रोकेनन्। यस प्रकार चाहिँ द्रोणाचार्य रूपी मेघले अर्जुन रूपी पर्वतमाथि बाणको वर्षा प्रारम्भ भयो। त्यस समय चाहिँ अनेक त्यो बाणहरू यस प्रकार प्रहार भए पछाडि अर्जुनले पनि ब्रह्मास्त्रद्वारा आचार्यका सारा बाण वर्षा रोके। तब द्रोणाचार्यले 25 बाण प्रहार गरेर अर्जुनलाई पीडा दिन्छन्। साथै भगवान श्रीकृष्णका भुजाहरू वक्षस्थलमा पनि 70 बाण प्रहार गर्छन्। तत्पश्चात द्रोणाचार्यद्वारा घायल गरिएका अनेक दुवै रथी श्रेष्ठ भगवान कृष्ण एवं अर्जुन त्यो समय प्रलयकालीन अग्नि समान चाहिँ ती दुर्धर्ष आचार्यलाई छोडेर फेरि अगाडि बढ्छन् व्यूहतर्फ। किरीटधारी कुन्ती कुमार अर्जुनले कृतवर्माको सेना संहार गर्दै अगाडि बढे पछाडि कृतवर्माले कुरुकुल श्रेष्ठ एवं दुर्धर्ष वीर अर्जुनलाई चाहिँ 10 बाणद्वारा तुरन्त चाहिँ आघात गर्छन्। अर्जुनले पनि कृतवर्माका त्यो सेनाहरूको चाहिँ ध्वंस गर्दै विध्वंस गर्दै त्यो युद्धस्थलमा 100 बाणद्वारा कृतवर्मालाई घाइते गराउँछन्। माथिबाट फेरि 100 बाण पश्चात मोहित गराउँदै 3 बाण फेरि प्रहार गर्छन्। कृतवर्मा पनि हाँस्दै कुन्ती कुमार अर्जुन एवं मधुवंशी भगवान वासुदेवमा 25-25 बाण प्रहार गर्छन्। यो देखेर अर्जुनले त्यो कृतवर्माको धनुष काटेर क्रोधमा भरिएको विषधर सर्प समान भयङ्कर एवं आगोको ज्वाला समान तेजस्वी 21 बाणद्वारा घाइते गराउँछन्। तब महारथी कृतवर्मा अर्को धनुष लिएर तुरन्त चाहिँ 5 बाणद्वारा अर्जुनको छातीमा आघात गर्न लाग्छन्। फेरि 5 तिखा बाण प्रहार गरे पछाडि अर्जुनलाई घाइते गराए पछाडि अर्जुनले कृतवर्माको छातीमा 9 बाण प्रहार गर्छन्। अर्जुनले आफ्ना बाणद्वारा कृतवर्मालाई मूर्छित गरेर आफ्नो वेगशाली घोडाद्वारा कम्बोजको सेनामाथि आक्रमण गर्न लागे। श्वेतवाहन अर्जुन व्यूहमा प्रवेश गरेको देखे पछाडि कृतवर्मालाई बडो क्रोध भयो। बाणसहित धनुष हल्लाउँदै पाञ्चाल कुमार अभिमन्यु, युधामन्यु एवं उत्तमौजासँग चाहिँ भिड्न लाग्यो। अब के भयो त भन्दाखेरि अर्जुनको चक्र रक्षक बनेर चाहिँ यी दुई पाञ्चाल वीरहरू अर्जुनका साथ साथ अगाडि बढ्दै थिए। कृतवर्माले चाहिँ बाणद्वारा ती दुई वीरहरूलाई रोकिदियो। कृतवर्माले आफ्ना 3 तीखा बाणद्वारा युधामन्यु र 4 बाणद्वारा उत्तमौजालाई चाहिँ घाइते गराइदियो। साथ साथमा चाहिँ कृतवर्माले ध्वज एवं धनुष पनि काट्यो। यो के भयो त भन्दाखेरि यी दुई वीरले पनि युधामन्युले के गरे भन्दाखेरि युधामन्युले पनि 3 बाण प्रहार गरे, उत्तमौजाले पनि 3 बाण प्रहार गरेर कृतवर्मालाई घाइते गराइदिए र कृतवर्माको पनि ध्वज धनुष सबै काटिदिए। यो देखेर कृतवर्मा क्रोधले मूर्छित समान भयो। अर्को धनुष हातमा लिएर दुई वीरका धनुष फेरि काट्न लाग्यो। तत्पश्चात बाणको वर्षा गर्न लाग्यो। यो दुई पाञ्चाल वीर पनि भोजवंशी कृतवर्मालाई अनेक प्रकारले चाहिँ आघात गर्न लागे। यस प्रकार यस बीचमा अवसर प्राप्त गरेर अर्जुनले शत्रुको सेनामा घुस्ने मौका पाए। कृतवर्मा चाहिँ यस प्रकार रोक्न अनेक हिसाबले प्रयास गर्दैछ। युधामन्यु एवं उत्तमौजा प्रयत्न गरेर चाहिँ यस प्रकार अर्जुनको पछि पछि चाहिँ सेनामा प्रवेश गर्न प्रयास गर्दैछन्। तर कौरव सेनामा प्रवेश गर्नबाट त्यो द्वार चाहिँ के छ त भन्दाखेरि यो कृतवर्माले रोकिदियो। तत्पश्चात अर्जुन एक्लै चाहिँ यस प्रकार त्यो व्यूहभित्र प्रवेश गरे। अर्जुनले त्यो युद्ध स्थलमा कृतवर्मालाई चाहिँ मार्ने स्थिति प्राप्त गर्दा गर्दै पनि त्यो आफ्नो सम्बन्ध विचार गरेर कृतवर्मालाई चाहिँ मारेनन् अर्जुनले। तत्पश्चात अर्जुनले यस प्रकार चाहिँ अगाडि बढ्दै गरेको देखे पछाडि सुरवीर राजा श्रुतायुध अत्यन्त कुपित भएर चाहिँ आफ्नो विशाल धनुष हातमा लिएर अर्जुनमाथि आक्रमण गर्न लागे।
अर्जुनलाई 3 एवं भगवान कृष्णलाई 70 बाण प्रहार गरे। अत्यन्त तीखा छुरप्रले चाहिँ अर्जुनको ध्वजामाथि प्रहार गरे। तब अर्जुन अत्यन्त कुपित भएर अंकुश समान महान, जसरी अंकुशले महान गजराजलाई पीडा दिन्छ त्यसै गरी चाहिँ 90 बाणद्वारा श्रुतायुधलाई चाहिँ पीडा दिन लागे, चाहिँ खोप्न लागे, घोच्न लागे। फेरि राजा श्रुतायुधले क्रोधले अचेत समान भएर अर्को धनुष हातमा लिएर इन्द्रकुमार अर्जुनको चाहिँ भुजाहरूमा एवं वक्षस्थलमा चाहिँ प्रहार गरे। यो देखेर शत्रु दमन अर्जुन मुस्कुराउँदै श्रुतायुधलाई अनेक हजारौं बाण प्रहार गरेर पीडा दिन लागे। साथसाथ महाबली वीरले चाहिँ अर्जुनले चाहिँ सारथीलाई पनि शीघ्रतापूर्वक मारिदिइसके पछाडि 70 नाराच नाम गरेका तीरहरूले श्रुतायुधलाई पनि घाइते गराइदिए। घोडा मरे पछाडि पराक्रमी राजा श्रुतायुध त्यो रथ छोडेर हातमा गदा लिएर चाहिँ समराङ्गणमा अर्जुनमाथि आक्रमण गर्न भनेर गयो। अब यो गदा बडो विशेष थियो। के विशेष थियो त भन्दाखेरि यो श्रुतायुध भनेका वरुणका पुत्र हुन्। शीत सलिला महानदी पर्णासाबाट चाहिँ यो श्रुतायुधको जन्म भएको हो। अनि माता पर्णासाले चाहिँ एक समय आफ्ना पति वरुणसँग के भनेकी थिइन् भन्दा, हे प्रभु, मेरो यो पुत्र संसारमा अजर होस्, अमर होस्, अवध्य होस् भनेर मागेकी थिइन्। तब वरुणले चाहिँ के छ त भन्दाखेरि मनुष्य कसै प्रकार अमर हुन सक्दैनन्, जन्मे पछाडि मर्नु नै पर्छ, मृत्यु अवश्यम्भावी छ। यसकारण यो पुत्रलाई म यस्तो चाहिँ कुनै उपाय लगाउँछु, यस्तो दिव्य अस्त्र प्रदान गर्छु जो अस्त्र हातमा धारण गरिन्जेल यसलाई कसैले मार्न सक्दैनन्। रणक्षेत्रमा शत्रुहरूका लागि सदा दुर्दर्श हुन्छ। अतः तिम्रो चिन्ता चाहिँ तिमी निवृत्त, चिन्ताबाट निवृत्त हौ, किनभने म चाहिँ श्रुतायुधलाई मन्त्र उपदेश पूर्वक चाहिँ एउटा गदा प्रदान गर्छु, जो गदा योसँग भइन्जेल यसलाई कसैले युद्धमा जित्न सक्दैन। यति भनेर चाहिँ वरुण देवताले श्रुतायुधलाई, आफ्नै पिताले भनौँ न, पिता वरुण देवले चाहिँ पुत्र श्रुतायुधलाई चाहिँ त्यो मन्त्र उपदेश पूर्वक त्यो गदा प्रदान गरेका थिए। र त्यो युद्ध चाहिँ युद्ध क्षेत्रमा चाहिँ के छ त भन्दा त्यो गदा जबसम्म हुन्छ तबसम्म दुर्जय हुनेछौ, कसैले तिमीलाई जित्न सक्दैन। तर के छ भन्दा हे पुत्र, जो युद्ध गरेका छैनन् अथवा युद्धमा ढाड देखाएर भागिसकेका छन्, जो चाहिँ युद्धमा लडेका छैनन्, त्यस्ता व्यक्तिहरूमाथि चाहिँ यो गदा प्रहार गरियो भने यो गदा चाहिँ प्रतिकूल आचरण गर्ने व्यक्तिलाई चाहिँ मार्न सक्छ यसले फेरि। अब यसो भनेर चाहिँ दिएका थिए, जो युद्धमा लडेका भिडेका छैनन् तिनलाई चाहिँ यो गदाले कहिले प्रहार नगर्नु, यो फिर्ता आएर आफैलाई चाहिँ मार्छ यसले फेरि। अब श्रुतायुधले चाहिँ वरुण देवको त्यो आदेशलाई आज पालन गरेन। के गर्यो त भन्दाखेरि हातमा गदा लिएर बडो वेगले चाहिँ यस प्रकार अर्जुनलाई मार्न भनेर गएको थियो जान चाहिँ, अर्जुन रथमाथि थिए, यसकारण कृष्णलाई नै भए पनि मारिदिन्छु भनेर बडो वेगले भगवान कृष्णलाई चाहिँ गएर प्रहार गर्यो त्यो गदाले। त्यो गदाले बडो वेगले चाहिँ प्रहार गर्यो, जसरी वायुले विन्ध्य पर्वतलाई हल्लाउन सक्दैन त्यसै प्रकार भगवान श्रीकृष्णलाई त्यो गदाले कम्पित गर्न सकेन। तर जसरी दोषयुक्त अविचारिक क्रियाबाट उत्पन्न भएको कृत्याले त्यो कृत्य प्रयोग गर्ने वाला व्यक्ति यजमानलाई नै नाश गर्छ, त्यसै गरी त्यो गदा त्यहाँबाट फर्किएर आएर अमरशशील वीर श्रुतायुधलाई चाहिँ मार्यो। अब श्रुतायुध चाहिँ यस प्रकार श्रुतायुधले युद्ध नगरेर केवल रथ हाँक्दै गरेका चाहिँ भगवान श्रीकृष्णमाथि प्रहार गरेका कारण त्यो गदा चाहिँ फिर्ता गएर श्रुतायुधलाई नै मार्यो। अरूलाई प्रहार गरेको गदा चाहिँ फर्केर गएर प्रहार गर्ने व्यक्तिलाई नै मारेको देखे पछाडि श्रुतायुध चाहिँ यस प्रकार मरेको देखे पछाडि कौरव सेनामा हाहाकार मचियो। तत्पश्चात श्रुतायुध मरे पछाडि त्यहाँ अनेक सेनापतिहरूमा हाहाकार मचियो। कम्बोज राजका सुरवीर पुत्र सुदक्षिण वेगशाली घोडाद्वारा चाहिँ शत्रुसूदन अर्जुनको सामना गर्नका लागि भनेर अगाडि आए। बहुमूल्य आभूषणले विभूषित एवं शिखरयुक्त पर्वत समान जो सुदक्षिण छन्, राजकुमार सुदक्षिण, ती राजकुमार सुदक्षिणलाई अर्जुनले एकै बाण प्रहार गरेर मारिदिनुभयो। तत्पश्चात श्रुतायुध र कम्बोज राजकुमार सुदक्षिण मरेको देखे पछाडि त्यहाँ त सेनाहरूको भागाभाग हुन लाग्यो, आत्तिन लागे। कम्बोज राज सुदक्षिण एवं वीर श्रुतायुध मरे पछाडि सारा सैनिकहरू चाहिँ भागाभाग हुन लाग्यो भने त्यो मतलब डराए एकदम। अनि तत्पश्चात त्यहाँ चाहिँ अर्जुन त्यहाँ चाहिँ श्रुतायु, अच्युतायु, नियतायु, दीर्घायु, अम्बष्ठ आदि चाहिँ जब अब यो अर्जुनले यी दुईलाई मारेको देखे पछाडि बडो क्रोधित भएर चाहिँ अर्जुनमाथि बाण प्रहार गर्न लागे। अभिशाह, सुरसेन, शिवी, वासाती यी देशका सैनिकगण पनि जब यस प्रकार अर्जुनमाथि चाहिँ त्यो श्रुतायु, अच्युतायु, नियतायु, दीर्घायु, म्लेच्छ सैनिकहरू, अम्बष्ट आदिले बाण प्रहार गर्न लागेको देखे पछाडि ती वीरहरू पनि यस प्रकार बाण प्रहार गर्न लागे। अब ती भाग्दै गरेका सेनाहरू पनि फर्किएर अब बाण प्रहार गर्न लागे। पाण्डुकुमार अर्जुनले चाहिँ ती समस्त सेनाहरू 6000 सैनिक तथा अनेक योद्धाहरूलाई चाहिँ आफ्ना बाणद्वारा सबको चाहिँ शिर काट्न लागे। अनि यी सारा वीरहरूले एकसाथ अर्जुनलाई चाहिँ प्रहार गरेको देखे पछाडि भागेका सैनिकहरू पनि फर्किएर आएर अर्जुनमाथि चाहिँ टुट्न लागे, अर्जुनलाई चाहिँ यस प्रकार प्रहार गर्न लागे। अब अर्जुनले चाहिँ यो युद्धमा श्रुतायु, अच्युतायु, नियतायु, दीर्घायु को वध गरेर अनेक म्लेच्छ सैनिकहरूलाई तितर बितर गरेर करिब 6000 का संख्यामा चाहिँ म्लेच्छ सैनिकहरूको वध गरेर अम्बष्ट आदिलाई पनि यस प्रकार मारिदिए। त्यस समय रथीहरूको सेनामा चिरेर हात्ती एवं घोडाले घेरिएका कुन्ती कुमार अर्जुन चाहिँ बादलले ढाकेको सूर्य समान देखिएका छन्, अनेक हिसाबले वध गरेका छन्। कुन्ती कुमार अर्जुनले चाहिँ सिन्धुराज जयद्रथको वध गर्ने इच्छाले द्रोणाचार्य एवं कृतवर्माको दुस्तर सेना व्यूह भेदन गरेर यस प्रकार चाहिँ कौरव सेनामा प्रविष्ट भए पछाडि सव्यसाची अर्जुनको हातबाट जब कम्बोज राजकुमार सुदक्षिण तथा महापराक्रमी श्रुतायुध पनि मरिसके, अनेक सेनाहरू पनि नष्ट भएर चारैतर्फ भागेका छन्। आफ्नो यता कौरव सेनामा भागदौड मचिएको छ। तब दुर्योधन बडो उन्मत्त भएर एक रथद्वारा द्रोणाचार्यका समीपमा गएर द्रोणाचार्यलाई भन्छ, हे गुरुदेव, पुरुषसिंह अर्जुन हाम्रो यो विशाल सेनालाई मथेर व्यूहभित्र छिर्दैछन्। हजुर आफ्नो बुद्धिले विचार गर्नुहोस् कि अर्जुनको विनाश कसरी गर्न सकिन्छ। यदि भयङ्कर नरसंहारमा जस प्रकार पुरुषसिंह जयद्रथ लाई चाहिँ हामीले रक्षा गर्न सकेनौँ भने हाम्रो के इज्जत रहला, भोलिबाट हाम्रा पक्षबाट कसले युद्ध गर्लान्। यसकारण के छ त भन्दा त्यो जयद्रथको रक्षा गर्ने कुनै उपाय गर्नुहोस्। जसरी सहसा जङ्गलमा लागेको आगोद्वारा घाँसफुस जङ्गल आदि जलेर भस्म हुन्छ, त्यसै प्रकार त्यो धनञ्जय रूपी अग्नि कोप रूपी प्रचण्ड वायुबाट प्रेरित भएर मेरो सैन्य रूपी सुखा वनलाई दग्ध गर्दैछ। शत्रु सन्ताप गर्ने हे आचार्य, जबदेखि कुन्ती कुमार अर्जुन हजुरको सेना व्यूह भेदन गरेर हजुरलाई नागेर अगाडि बढ्यो, तब जयद्रथको रक्षा गर्ने योद्धाहरू बडो संशयमा परेका छन्। हे आचार्य, हे गुरुदेव, के संशयमा परेका छन् त भन्दाखेरि हाम्रा पक्षका नरेशहरूलाई के दृढ विश्वास थियो भने अर्जुन द्रोणाचार्य जीवित रहिन्जेलसम्म द्रोणाचार्यलाई नागेर हाम्रो यो व्यूहभित्र प्रवेश गर्न सक्दैनन् भन्नेमा हाम्रा सारा राजाहरू चाहिँ ढुक्क थिए। हाम्रा पक्षका नरेशहरू, हाम्रा पक्षका महावीरहरू, हाम्रा पक्षका महाबलीहरू ढुक्क थिए। तर के भयो भने हजुरले हेर्दा हेर्दै देख्दा देख्दै कुन्ती कुमार अर्जुन हजुरलाई नागेर जो व्यूहमा प्रवेश गरे, यसबाट चाहिँ सारा सेना व्याकुल भएका छन्। यसकारण मेरो सेनाको मानव अस्तित्व नै छैन। हे आचार्य, यद्यपि हामी सधैँ हजुरको चरणमा सदा भक्ति राख्छौँ, फेरि पनि हजुर हामीलाई चाहनुहुन्न जस्तो छ। सदा सर्वदा हाम्रो अप्रिय गर्नमा तत्पर रहने पाण्डवहरूको पक्ष हजुर नित्य निरन्तर लिने गर्नुहुन्छ। हजुर जीविका चाहिँ हामीबाट चलाउनुहुन्छ, हजुरको जीविका चाहिँ हामीले चलाइदिन्छौँ, तर सधैँ हाम्रो अप्रिय गर्नेमै हजुर, अहित गर्नमै हजुर किन संलग्न हुनुहुन्छ? कि हजुर चाहिँ यहाँ त कस्तो देखियो भनेदेखि हजुर त महमा डुबाइएको, दुवैतिर चाहिँ धार भएको छुरा समान पो हजुरको हृदय रहेछ। यदि हजुर मलाई अर्जुनलाई चाहिँ रोकेर राख्छु म भनेर हिजो मलाई चाहिँ यदि हजुरले वचन दिनुहुन्न थियो भने म यो आफ्नो घर जान भनेर उद्धत भएको सिन्धुराज जयद्रथलाई रोक्ने थिइनँ, यसलाई घर पठाइदिन्थे। तपाईँले म अर्जुनलाई रोक्छु, यस्तो व्यूह रचना गर्छु जो व्यूह अर्जुनले भेदन गर्न सक्दैन भन्नुभएका कारण मैले चाहिँ के गरेँ भन्दाखेरि जयद्रथलाई तदनुरूप नै चाहिँ त्यो सम्झाइ बुझाइ गरेर राखेँ, जयद्रथलाई घर जान दिइनँ। म मूर्खले चाहिँ आफ्नो संरक्षण, हजुरको संरक्षणको भरोसा गरेर सिन्धुराज जयद्रथलाई सम्झाइ बुझाइ गरेर यहीँ रोकेँ। वास्तवमा मैले चाहिँ मानव मोहवश मैले मृत्युको हातमा चाहिँ सुम्पिदिए समान भयो। मनुष्य यमराजको चाहिँ फन्दामा परेर पनि बच्न सक्ला, तर रणभूमिमा अर्जुनको वशमा परे पछाडि जयद्रथको प्राण बाँच्दैन। यसकारण हे आचार्य, कुनै यस्तो प्रयत्न गर्नुहोस् जसद्वारा सिन्धुराज जयद्रथ मृत्युबाट छुटकारा पाओस्। एवं के छ त भन्दाखेरि मैले आर्त भएर जो प्रलाप गरेँ यसमा कुनै प्रकारको क्रोध नगर्नुहोला, जसरी हुन्छ सिन्धुराजको चाहिँ रक्षा गर्नु पर्यो। तब द्रोणाचार्य भन्नुहुन्छ, तिमीले जे भन्यौ त्यसका लागि मलाई कुनै चित्त दुखाइ छैन, किनभने तिमी मेरा लागि अश्वत्थामा समान छौ। तर सत्य कुरा के हो भनेदेखि अर्जुनका श्रेष्ठ सारथी तथा उत्तम घोडा पनि बडो तेज छन्, अलिकता पनि थकान हुँदैन ती घोडालाई। अर्जुन चाहिँ तत्काल सेनामा चाहिँ यति अलिकता अवकाश प्राप्त भयो कि अलिकता चाहिँ ठाउँ प्राप्त भयो कि अर्जुन सेनामा घुसिहाल्छन्, किनभने कृष्ण बडो चतुर छन् रथ दौडाउनमा। अब शीघ्रतापूर्वक रथ चलाउन असमर्थ छु, मेरो सारथी मेरा घोडा सबै चाहिँ अस्वस्थ समान छन्। कुन्ती कुमारको अब मेरो अगाडि नै चाहिँ त्यो कुन्ती कुमारको भारी सेना चाहिँ मलाई रोक्न भनेर बसेको छ। क्षत्रियका बीचमा मैले प्रतिज्ञा गरेको थिएँ कि धनुर्धरका समीपमा युधिष्ठिरलाई कैद गराउँछु। अब युधिष्ठिर अर्जुन रहित भएर मेरा सामुन्नेमा खडा छन्। यस्तो अवस्थामा म व्यूहको द्वार छोडेर अर्जुनका साथ युद्ध गर्नलाई म जान सक्दिनँ, किनभने अब यसै पनि त अर्जुन तिम्रा शत्रु हुन् अनि तिमी पनि के छौ त भन्दा पराक्रमले युक्त छौ। यसकारण नडराइकन गएर अर्जुनसँग युद्ध गर। तिमी राजा सुरवीर विद्वान एवं युद्ध कुशल छौ। हे वीर, तिमीले नै पाण्डवका साथ दुश्मनी गरेका हौ। अतः जहाँ कुन्ती कुमार अर्जुन गएका छन् त्यहाँ गएर युद्ध गर अर्जुनसँग। यसो भने पछाडि दुर्योधन भन्छ, हे आचार्य, हजुर सम्पूर्ण अस्त्रधारीहरूमा श्रेष्ठ हुनुहुन्छ, जो हजुरलाई पनि नागेर अगाडि बढ्न सक्छ त्यो अर्जुनलाई मैले कसरी रोक्न सकौँला? युद्धमा वज्रधारी इन्द्रलाई पनि जित्न सकिन्छ, तर यो अर्जुन र कृष्ण जब साथमा हुन्छन् जित्न बडो असम्भव छ अर्जुनलाई। जब कृष्णको सहारा पाएर अर्जुन अगाडि बढ्लान् त्यतिखेर अर्जुनलाई जित्न बडो कठिन छ। भोजवंशी कृतवर्मा तथा देवताहरू का समान तेजस्वी हजुरलाई पनि अस्त्रको प्रतापले पराजित गरेर श्रुतायुलाई संहार गरेर कम्बोजराज सुदक्षिणलाई मारेर श्रुतायुलाई मारेर श्रुतायु अच्युतायु तथा हजारौं चाहिँ म्लेच्छ सैनिकको प्राण लिएर युद्धमा अग्नि समान शत्रुहरूलाई दग्ध गर्दै अस्त्र शस्त्रका ज्ञाता एवं दुर्दर्श वीर पाण्डुपुत्र अर्जुनका साथ चाहिँ मैले कसरी युद्ध गर्ने हो? आज हे गुरुदेव, एक सेवक भाँति म हजुरको आज्ञाको अधीन छु, मेरो यशको रक्षा गर्नुहोस्। यदि हजुरले आज्ञा दिनुहुन्छ भने म युद्ध लड्न जान्छु, तर अर्जुनलाई मैले जित्न सक्छु भन्ने चाहिँ मलाई लाग्न छोडो। तब द्रोणाचार्य भन्नुहुन्छ, जे भन्यो त्यो सत्य हो, अर्जुन दुर्जय वीर छन्, तर यस्तो एउटा उपाय म तिमीलाई गरिदिनेछु जुन उपायद्वारा चाहिँ तिमीलाई कुनै प्रकारको कष्ट हुँदैन, कुनै प्रकारको पीडा हुँदैन। म तिमीलाई एउटा सुवर्णमय कवचद्वारा तिम्रो शरीरमा चाहिँ कवच निर्माण गरिदिनेछु, जसले चाहिँ युद्ध स्थलमा अर्जुनका बाणबाट छुटेका तीर, अर्जुनका धनुषबाट छुटेका बाण एवं अस्त्रहरूले तिमीलाई चाहिँ चोट गर्न सक्दैनन्, आघात गर्न सक्दैनन्। यदि मनुष्य सहित देवता, असुर, यक्ष, नाग, राक्षस तथा तिनै लोकका प्राणी पनि तिमीसँग युद्ध गर्न आयो भने तिमीलाई पीडित बनाउन सक्दैनन्। यो कवच रहँदै गर्दा श्रीकृष्ण, अर्जुन तथा अन्य शस्त्रधारी योद्धा पनि तिमीलाई चाहिँ बाणद्वारा त्यो चोट पुर्याउन सामर्थ्य राख्दैनन्। अतः तिमी यो कवच धारण गरेर शीघ्रतापूर्वक रणक्षेत्रमा कुपित भएका अर्जुनका समीप चाहिँ सामना गर्नका लागि भनेर जाऊ। यति भनेर वेदवेत्ताहरूमा श्रेष्ठ द्रोणाचार्यले आफ्नो विद्याको प्रभावले सबैलाई आश्चर्य गराउँदै तुरन्त आचमन गरेर त्यो महायुद्धमा दुर्योधनको विजयका लागि दुर्योधनको शरीरमा विधिपूर्वक जप मन्त्रका साथ चाहिँ अत्यन्त तेजस्वी अद्भुत कवच चाहिँ बाँधिदिए।
त्यो कवच कस्तो छ त भन्दाखेरि सबै प्रकारले त्यो परब्रह्म परमात्मा आदिको ब्रह्माजी तथा ब्राह्मण आदि सबैको तेजद्वारा चाहिँ सम्पन्न याति धुन्धुमार भागीरथी आदि राजर्षिहरू चाहिँ त्यो कवचको के छ त भन्दाखेरि कवचधारीको रक्षा गर्ने त्यस्तो दिव्य कवच चाहिँ यस प्रकार लगाइयो। त्यो कवच कस्तो हो त भन्दाखेरि वृत्रासुरले युद्धमा महापराक्रमपूर्वक सहस्र देवताको शरीर जब विदीर्ण गरेको थियो त्यस समय तेज एवं बलहीन भएका इन्द्रलाई चाहिँ इन्द्र चाहिँ जो ब्रह्माजीको शरणमा गएको समयमा स्वयं भगवान शंकरको प्रसादले चाहिँ यो कवच प्राप्त भएको थियो। भगवान शंकरले त्यो कवच निर्माण गरेर कवच र मन्त्र चाहिँ जो प्रदान इन्द्रलाई गरेको त्यो चाहिँ वृत्तासुरको सामना गर्ने समयमा इन्द्रले लगाएको कवच र मन्त्र दुईटै। अनि त्यो अङ्गिराले चाहिँ आफ्ना मन्त्रज्ञ पुत्र बृहस्पतिलाई त्यो कवचको चाहिँ उपदेश गरेको, बृहस्पतिले परम बुद्धिमान अग्निवेश्यलाई चाहिँ यो विद्या प्रदान गरेका थिए र अग्निवेश्यले चाहिँ यो मन्त्र द्रोणाचार्यलाई दिएका थिए। यस प्रकार महामना आचार्यले चाहिँ शरीरमा कवच बाँधिदिइसके पछाडि महाबाहु दुर्योधन 1000 त्रिगर्त देशीय रथी, 1000 पराक्रमी चाहिँ हात्ती अनि 1 लाख घोडसवार तथा अनेक महारथीहरूबाट घेरिएर नाना प्रकारका रणविद्याको ध्वनिका साथ अर्जुनतर्फ गयो। अब यता अर्जुनलाई आक्रमण गर्न भनेर दुर्योधन गइसके पछाडि भगवान कृष्ण एवं अर्जुन कौरव सेनाभित्र प्रवेश गरेका छन्। पुरुष प्रवर दुर्योधन पछि गर्दै पिछा गर्दै अगाडि बढेको छ। त्यही समयमा सोमक सहित पाण्डवहरूले बडो गर्जना गर्दै द्रोणाचार्यमाथि बडो वेगपूर्वक चाहिँ आक्रमण गरे, किनभने द्रोणाचार्य चाहिँ यता युधिष्ठिरलाई बन्दी बनाउन भनेर अगाडि बढेको समयमा ती सोमक सेनाहरूले बडो वेगले द्रोणाचार्यमाथि आक्रमण गरे। धृष्टद्युम्नले चाहिँ यस प्रकार त्यो सेनाको नेतृत्व गरेका थिए। धृष्टद्युम्न